नमस्कार। आर्थिक वर्ष 2082-83 को दोस्रो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम सुरु भएको छ। कामना सेवा विकास ब्याङ्कले आफ्नो रिपोर्ट निकालेको छ र 22% को ग्रोथ चाहिँ आफ्नो बिजनेसमा उसले गरेको छ। बाँकी अरू फन्डामेन्टल इन्डिकेटर के कस्ता छन्, साथै टेक्निकल पर्सपेक्टिभबाट एउटा ट्रेडरले अहिले कामना सेवा विकास ब्याङ्कमा के गर्न सक्छन् त, यो विषयमा एनालिसिस गर्नेछु आजको भिडियोमा। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा यहाँहरूलाई बेसिक फन्डामेन्टलबाटै सुरु गरौँ। रिपोर्टको सार संक्षेप। पेड अप क्यापिटलमा 10% को वृद्धि भएको छ र 3 अर्ब 86 करोडको कम्पनी अहिले कायम भएको छ। रिटेन अर्निङ अर्थात् सञ्चित मुनाफामा 49% को गिरावट छ। रिजर्भमा 5% को वृद्धि छ, डिपोजिटमा 1% को र कर्जामा चाहिँ 4% को वृद्धि देखिएको छ। खुद ब्याज आम्दानी 11%ले बढेको छ। 1 अर्ब 21 करोड 14 लाख 68 हजार चाहिँ यसले ब्याज आम्दानी गरेको छ, जुन कम्पनीको कोर बिजनेस पनि हो। इम्पेरिमेन्ट चार्जमा केही गिरावट हामी देख्न सक्छौँ। अपरेटिङ प्रोफिट 20%ले बढ्दा समग्र आम्दानी 22%ले बढेर अहिले 39 करोड 45 लाख 50 हजार चाहिँ यसले कमाएको छ। वितरण योग्य मुनाफा 29 करोड हुन आउँछ। यसलाई paid up capital number of सेयरले भाग गर्दा चाहिँ 7.6 चाहिँ यसको डिभिडेन्ड क्यापासिटी हुन आउँछ। यो आगामी वर्ष भनौँ न करिब 7% को लाभांश क्षमता यसले राख्छ। अरू इन्डिकेटर एउटा एनपिएल छ, जुन ठुलो गिरावट पनि हुन सकेन, 4.35बाट 4.10मा इम्प्रुभ भएको छ। कस्ट अफ फन्ड 4.25, 24%ले घटेको छ लागु ब्याजदर घटेको प्रभाव स्वरूप। एनुअलाइज डिपिएस अहिले 20, नेटवर्थ 158, 22को हाराहारीमा पिई र अहिलेको यसको बजारको मूल्य 453 क्वार्टर इन्ड हो। अहिले त चेन्ज भइसक्यो होइन। अब मोटामोटी फन्डामेन्टल हेर्दाखेरि चाहिँ अब ठिकै छ। मेन कुरा नेट इन्ट्रेस्ट इन्कम खस्किया छैन, बिजनेस ग्रोकै फेजमा छ। रिपोर्टको नेगेटिभ पार्ट यही नै भयो। यो वर्ष 15%ले लाभांश दिएको, अर्को वर्ष चाहिँ करिब 7%मा आधीले 50%ले ड्रप भएको छ होइन क्षमतामा। अर्को सकारात्मक कुरा एनपिएल केही घटाएको छ, अब राम्रोसँग घटाएको छैन, त्यो चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ। रिपोर्टको सार संक्षेप यही नै हो। अब टेक्निकल पर्सपेक्टिभबाट कामना सेवा विकास ब्याङ्कको अहिलेको अवस्था चाहिँ के छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ पछिल्लो ट्रेन्ड राम्रो छ है, प्रष्ट ब्रेकआउट बजारले दिएको छ। बजारले 475को ब्रेक सँगसँगै सर्ट टर्मको लागि एउटा हेर्न लायकको स्टक चाहिँ यो हुनसक्छ भनेको छ। हिजो बजार बढ्दाखेरि आज राम्रो क्यान्डल पनि फर्मेसन भएको थियो। बजारको बुलिस ट्रेन्ड लाइन चाहिँ एकदम सफ्ट खालको छ है। तपाईँले अब ठाडो एकदम लगातार बढ्ने भन्दा पनि एकदम ट्रेड अपर्च्युनिटिजहरू चाहिँ प्रशस्तै आउने किसिमको चाहिँ हुन्छ। यस्तो खालकोमा चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ हजुरले बुलिसको एउटा सप्लाई जोनको रूपमा चाहिँ तपाईँले बिहेभ गर्न सक्नुहुन्छ। अहिलेको लागि अब विभिन्न करेक्सनहरू पार गर्दै बजारले चाहिँ त्यही अराउन्ड 609सम्मको टार्गेट चाहिँ राख्ला कि जस्तो चाहिँ मलाई लाग्छ है। सर्ट टर्मको लागि हेर्नको लागि वाच लिस्टमा राख्न सकिन्छ यत्तिको स्टकलाई है त। अनि कथम कदाचित सर्ट टर्मको लागि भनेर किनियो तर बढेन भने के गर्ने भन्दा यही जो एउटा रेसिस्टेन्स ब्रेक गर्यो भनेर हामीले 475को लाइनलाई सरी 445को लाइनलाई हेऱ्यौँ नि, हो यही 445को लाइन अब हजुरले खरिद गर्दा तपाईँले स्टप लस राख्नुपर्ने बिन्दु हो है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।